साथीहरू, स्यामसङ नेपालले चाहिँ स्यामसङको ए सिरिजका स्मार्टफोनहरू स्यामसङ ग्यालेक्सी A30 र A50 नेपालमा लन्च गर्ने तयारी गरेको कुरा मैले तपाईहरूलाई यो साताको सुरुमा नै भनिसकेको थिएँ। र फाइनली साथीहरू, यी दुई मध्ये स्यामसङ ग्यालेक्सी A50 अब नेपालमा मिड रेन्ज प्राइस सेगमेन्टमा तपाईहरूले पर्चेस गर्न सक्नुहुन्छ। अघि बढ्नभन्दा पहिले साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै ताजा जानकारी पाउनको लागि बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ स्यामसङ ग्यालेक्सी A50 को बारेमा, के छ यसको स्पेसिफिकेसन्स, कति छ यसको नेपाली बजार मूल्य र यो फोनको कुन कुन भेरिएन्ट हामीले नेपालमा देख्न पाउँछौँ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरूलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो।
सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि।
साथीहरू, यदि स्यामसङ ग्यालेक्सी A50 को लुक्स र डिजाइनको कुरा गर्ने हो भने यो फोनको लुक्स हेर्दाखेरि एकदमै इन्ट्रेस्टिङ लाग्नेछ। पहिलो नजरमा यो फोनले तपाईलाई एउटा प्रिमियम फोनको अनुभूति गराउनेछ। यो फोन ब्ल्याक, व्हाइट, ब्लू र कोरल गरी चारवटा कलर अप्सनमा हामीले पाउन सक्छौँ, जसको ब्याक साइडमा भर्टिकल सेपमा ट्रिपल रियर क्यामेरा दिइएको छ र ठिक तल एलइडी फ्ल्यास पनि दिइएको छ र त्यसको थोरै तल स्यामसङको ब्रान्डिङ पनि दिइएको छ। अनि यसमा तपाईले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउन सक्नुहुन्छ। यो फोनमा प्लास्टिक बडीवाला डिजाइन दिइएको छ, जसमा प्लास्टिक र ग्लासको संयोजन एकसाथ मिलाइएको छ, जसले गर्दा सुन्दर चमत्कार डिजाइन हामीले देख्न पाउनेछौँ। साथीहरू, यदि यसको डिस्प्लेको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ 6.4 inch full HD plus super AMOLED display, 1080 by 2340 pixels रिजोल्युसनको साथमा पाउन सक्नुहुन्छ 19.5:9 एस्पेक्ट रेसियो। अब यो जुन सुपर एमोलेड डिस्प्ले हुन्छ त्यसको कलर रिप्रोडक्सन र भ्युइङ एङ्गल एकदम राम्रो हुन्छ as compare to IPS display। अनि यसमा तपाईले वाटर ड्रप you style नच पनि पाउन सक्नुहुन्छ। साथीहरू, यदि यसको प्रोसेसरको कुरा गर्ने हो भने यसमा दिइएको छ स्यामसङको एक्सिनोस 9610 चिपसेट, साथमा अक्टाकोर सिपियु र माली G71 MP3 को जिपियु। अनि यसमा तपाईले पाउन सक्नुहुन्छ एन्ड्रोइड 9.0 पाई, साथमा स्यामसङको One UI on the top। साथीहरू, यदि यसको र्याम र स्टोरेजको कुरा गर्ने हो भने यो फोन तपाईले दुईवटा भेरिएन्टको साथमा पाउन सक्नुहुन्छ, जसमध्ये यसको बेस भेरिएन्ट 4 GB RAM र 64 GB internal स्टोरेजको साथमा रहेको छ र यसको अर्को भेरिएन्ट 6 GB RAM र 64 GB internal स्टोरेजवाला भेरिएन्ट चाहिँ नेपालमा उपलब्ध भएको छैन। अनि तपाईले यदि यसको स्टोरेज बढाउन चाहनुहुन्छ भने 512 GB सम्मको माइक्रो SD card प्रयोग गर्न सक्नुहुन्छ। यस्तै गरी कुरा गरौँ साथीहरू यसको क्यामेरा डिपार्टमेन्टको। यो फोनमा तपाईले पाउन सक्नुहुन्छ ट्रिपल रियर क्यामेरा सेटअप, जसमध्ये यसको प्राइमेरी क्यामेरा हुनेछ 25 मेगापिक्सलको 1.7 एपर्चरको साथमा। अनि यसको सेकेन्डरी क्यामेरा हुनेछ 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गलको साथमा। अनि यसको तेस्रो क्यामेरा हुनेछ 5 मेगापिक्सलको डेप्थ सेन्सरको साथमा। अनि यसमा तपाईले 25 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा पाउन सक्नुहुन्छ। यस्तै गरी साथीहरू, यदि यसको ब्याट्रीको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ 4000 mAh को ब्याट्री, साथमा 15 वाट फास्ट चार्जिङको सपोर्ट। साथीहरू, अब कुरा गरौँ यस फोनको नेपाली बजार मूल्य र यो फोनको उपलब्धताको बारेमा। साथीहरू, तपाईहरूलाई थाहै छ होला यो फोन दुईवटा भेरिएन्टको साथमा ग्लोबल्ली लन्च भएको थियो, जसमध्ये यसको पहिलो भेरिएन्ट या बेस भेरिएन्ट 4 GB 64 GB variant मात्र नेपालमा उपलब्ध भएको छ, जसको बजार मूल्य नेपालमा मात्र रु 33,490 रहेको छ। यो फोन तपाईले अनलाइन लगायत अफलाइन स्टोर्सबाट पनि सजिलै पर्चेस गर्न सक्नुहुन्छ। साथीहरू, स्यामसङ ग्यालेक्सी A50 को समग्रमा कुरा गर्ने हो भने यस फोनमा कम्प्लिट ओभरअल एकदमै राम्रो प्याकेज दिइएको छ र मलाई लाग्छ यो प्राइस रेन्जमा यस फोनले थुप्रै फोनको साथमा कम्पिटिसन गर्नेवाला छ। अनि साथीहरू, तपाईहरूलाई के लाग्छ यो फोनले नेपाली बजारमा कतिको सफलता पाउला त? तपाईको विचार तल कमेन्ट सेक्सनमा अवश्य बताउनुहोला। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, goodbye.